खेततिर टोक्ने सर्प। र अर्को चाहिँ दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको सिमरा रामवन वडा नम्बर 3 रामवन टाढीमा चाहिँ आएको छु। यहाँ चाहिँ बिहानको समयमा चाहिँ एउटा चाहिँ सर्प देखा परेको छ र सर्प अलिकति बेग्लै किसिमको सर्प छ। र कतिजनाले के भन्नुहुन्छ भने यो टाँक किन नलगाएको भनेर कतिजनाले भन्नुहुन्छ। यो चाहिँ यस्तो हुन्छ, सर्प विभिन्न किसिमको हुन्छ र सर्प समाउने बेलामा हतार हतार हुन्छ। त्यही भएर यो टाँक लगायौँ भने चाहिँ यो टाँक खोलिराख्नु पर्ने हुन्छ, कहिलेकाहीँ फोहोर सामानहरू हटाउनु पर्ने हुन्छ, त्यतिखेर सर्टमा फोहोर लाग्छ। अनि त्यस्तो अवस्थामा चाहिँ सर्टलाई चाहिँ यसरी चाहिँ पट्याएर चाहिँ माथि सार्नुपर्ने हुन्छ। टाँक खोलिराख्नलाई चाहिँ समय लाग्छ, यो चाहिँ एकदम हतार हतार गर्नुपर्ने काम हुन्छ। त्यही भएर चाहिँ यसरी चाहिँ यो सर्टलाई चाहिँ माथि गर्नुपर्ने हुन्छ। सर्प चाहिँ बेसरी गनाउने प्रजातिको सर्पहरू हुन्छ। जुन सर्पमा चाहिँ विष हुँदैन त्यो सर्प चाहिँ एकदमै धेरै गनाउँछ। त्यस्तो अवस्थामा चाहिँ सर्ट चाहिँ यसरी माथि गर्नुपर्ने हुन्छ। र के भन्नुहुन्छ भनेदेखि एउटै सर्ट किन लगाएको पनि भन्नुहुन्छ। यो एउटै सर्ट लगाउनुको कारण के भनेदेखि मलाई चाहिँ यो सर्ट लगाएर चाहिँ हिँडिसकेपछि नयाँ ठाउँमा जानु पऱ्यो भनेदेखि तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म फलाना ठाउँमा छु भनिसकेपछि मान्छेले हेर्ने बित्तिकै दाइ उहाँ हुनुहुँदो रहेछ भनेर चाहिँ चिन्नुहुन्छ। तर अरू लुगा लगाएर गयो भने चाहिँ चिन्नलाई अलिकति गाह्रो हुन्छ। त्यही भएर सजिलो होस् भनेर चाहिँ यो सर्ट लगाएर चाहिँ प्रायः जस्तो हिँड्छु। र यस्तै कलरको सर्ट चाहिँ 3-4वटा छ मसँग। र अब यो सर्पलाई चाहिँ म पन्जा लगाएर चाहिँ समाउने छु र सबै सर्पलाई चाहिँ पन्जा लगाउने गरेको छैन र यसलाई चाहिँ म पन्जा लगाएर चाहिँ समाउने छु। र यो सर्पको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। म ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु। र यो सर्प चाहिँ अलिकति बेग्लै किसिमको छ। तपाईँहरूले चाहिँ भिडियो सधैँ हेरिराख्ने मान्छेले चाहिँ चिनिहाल्नुहुन्छ भने नयाँ मान्छेले चाहिँ चिन्नलाई अलिकति गाह्रो पर्छ। र यो सर्प चाहिँ एकदमै धेरै टोक्ने काममा चाहिँ एकदमै धेरै अगाडि हुन्छ र लास्टै धेरै गनाउँछ। सर्पहरूमा सबैभन्दा धेरै गनाउने भनेको चाहिँ यो सर्प हो। त्यही भएर चाहिँ यसको लागि चाहिँ मैले चाहिँ एकदमै हेभी किसिमको चाहिँ पन्जा लगाएको छु। यसमा चाहिँ सायद यसले दाँत गाड्न सक्दैन पनि होला। र सर्प चाहिँ यहाँनिर छ। र सर्प चाहिँ यो के अरे यो घिरौलाको चाहिँ बोटमा छ। र यो सर्प चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु कस्तो अवस्थामा छ भनेर।
घेराउलाको झार खैरो खैरो तालेको
र तपाईँले देखिरहनु भएको छ सर्प चाहिँ यहाँनिर बसिरहेको छ। र यसलाई चाहिँ म निकालेर तपाईँहरूलाई चाहिँ यो सर्पको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ दिनेछु।
तल झरे त्यो फुलको बोटमा, फुलको बोट,
तल झ अरे यता यता हो,
त्यो फुलको बोटको निचे।
त्यो रेकर्ड गरेको चक्करमा परियो बाउ। दौडेर आएर पनि टोकिदिन्छ कि यसले, त्यस्तो हुन्छ।
यता छिटो आउन, साफ छ त्यहाँ।
कति छिटो हिँडेको
डिब्बाभित्र पस्यो होला।
छिरे क्या हो, एकदम फुर्तिलो हुन्छ कि यो सर्प।
डिब्बाभित्र छ।
ल हेर्नुहोस्, यो सर्प चाहिँ गोवन सर्प जस्तो टाउको उठाएर पनि हिँड्छ कि यसरी। र कतिजनाले चाहिँ यसलाई चाहिँ गोवन सर्प भन्ठान्नुहुन्छ कि
मैले त गोबर नै भनेको बिहान त।
यसरी चाहिँ गोवन सर्प जस्तो टाउको उठाएर हिँड्छ। र यसको छेउबाट यसरी मान्छे हिँड्यो भने पनि यसले आएर टोकिदिन्छ कि।
टोक्दो रहेछ।
हेर्नु यहाँ झम्टिरह नि, यसको यहाँ 3 हात परैबाट मान्छे हिँडेको भने पनि यसले आएर हेर्नु यहाँ, हेर्नु यहाँ टोक्नलाई कस्तो गरेर।
गरेर।
र यसले टोकिहाल्यो भनेदेखि छोड्दैन है फेरि। यसले टोक्यो भनेदेखि ज्यान जाला छोड्दैन, यो त्यस्तो खालको सर्प हुन्छ। हेर्नु यहाँ
त्यो त नाच्न पुग्छ।
अलि नजिकबाट क्लियर खिच्दाखेरि यो चाहिँ यस्तो टोक्ने काममा चाहिँ धेरै अगाडि हुन्छ। मोबाइल अलिक सिधा गरेको नि।
हेर्नु साँप देख्यो, बाहिर निस्किने कि बाहिर निस्किने कि
त्यो डिब्बा ल्याइदिनु त।
यता यता।
कता? ए यता भनेर मलाई सर्प उता पुगिसकेको छ कि क्यारे भनेर आँखाकै सामुनेबाट कसरी हरायो भनेर। र यो सर्प चाहिँ गोमन सर्प जस्तो चाहिँ यस्तो टाउको उठाएर पनि हिँड्छ र फन पनि उठाउँछ कि यसले। र यसलाई इङ्ग्लिसमा चाहिँ चेकर किलब्याक अथवा पानी सर्प, त्यसपछि ढोडिया साँप, के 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 नामले चाहिँ चिनिन्छ यसलाई। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँ चाहिँ सुन्निने हुन्छ, त्यसपछि पोल्ने हुन्छ। यसमा विष चाहिँ हुँदैन है, यो विषालु सर्प चाहिँ होइन। र यसले टोकेको ठाउँमा चाहिँ 7-8 चोटि चाहिँ साबुन पानीले चाहिँ धुनुपर्ने हुन्छ। अनि 7-8 चोटि साबुन पानीले धोइसकेपछि त्यो पोलेको चाहिँ कम हुन्छ। त्यति गर्दाखेरि पनि पोलेको चाहिँ ठिक भएन भने चाहिँ चिसो
घिरौलाको बोटमा
हिजो मलाई सर्प हालेको, यस्तै सर्प हालेको, यस्तै सर्प हालेको कस्तो गोमन जस्तै ठाडो पर्दो रहेछ।
पानीहरू अथवा आइसहरू चाहिँ हाल्नुपर्ने हुन्छ त्यो टोकेको ठाउँमा। त्यसपछि चाहिँ यसले टोकेको चाहिँ ठिक हुन्छ। र एउटा टिटनेसको सुई चाहिँ लगाउनु पर्ने हुन्छ यसले यदि टोकिहाल्यो भनेदेखि है।
पानी साँप हो, पानीबाट आएको।
तर हामी चाहिँ रातिको समयमा धान खेततिर जाने बेला चाहिँ टोक्ने सर्प चाहिँ यो हो। पानी भएको ठाउँतिर चाहिँ गोमन सर्पहरू चाहिँ बस्दैन।
ए जङ्गली
र यो सर्प चाहिँ पानी परिसकेपछि चाहिँ मान्छेको घरतिर आएर चाहिँ अलिक ओत लाग्न खोज्छ कि यो सर्प। र एउटा यो सर्प र एउटा चाहिँ उल्फ स्नेक, यति दुइटा चाहिँ धेरै मान्छेलाई चाहिँ टोक्ने सर्प हो। पहिलो नम्बरमा चाहिँ यसको नाम आउँछ खेततिर टोक्ने सर्प। र अर्को चाहिँ
यो गोमन जस्तै ठाडो पर्दो रहेछ हो।
गोबरले जस्तो टाउको नि उ हुँदो रहेछ।
फन फन फुलाउन चाहिँ फुलाउन
खुलाउँदैन नि त।
म त बिहान त गोबर नै बनेको।
बिहानै आएको थियो।
बिहानै उठ्ने बित्तिकै
यो त पुरै किङ कोब्रा जस्तो टाउको उठाएर हिँड्छ कि यो सर्पले।
अघिदेखि यहाँ हेरिरहेको छु यार, यो चेप के हेरेको भने घिरौँला हेरेको, घिरौँला हेरेको।
उयो जाली चाहिँ हाल कि, जाली चाहिँ हाल। तिमीहरूको
अनि फेरि
अब घिरौँला टिप्नलाई हात लगायो भए त्यो यसले टोकिदिन्थ्यो त्यतिखेर।
सब ठिक छ, जालीको कमी छ घरमा। अनि हामी चाहिँ डरले हो कि अलिकति हो भने नत्र गर्न चाहिँ दिँदैन।
बिहानै थियो अनि फोन गरेर फेरि हल्ला गऱ्यो भने भाग्छ भनेर चुप लागेर बसेँ है।
यो छिटो आक्रमण गर्ने यही हो।
हो, छिटो मान्छेलाई टोक्ने एउटा यो सर्प। हामी यो खोलाको छेउछाउतिर गयो बेला, खेतको छेउछाउतिर गयो बेला टोक्ने सर्प एउटा यो हो।
ल
अनि घरमा टोक्ने चाहिँ अर्को हेर्दा करेट जस्तो खैरो कलरको हुन्छ नि, एउटा चाहिँ त्यो हो कि। यति दुइटा सर्पले चाहिँ धेरै मान्छेलाई टोक्छ, त्यो बाहेक अरूले चाहिँ खासै टोकिरहेको हुँदैन।
करेन्टले त हतपत टोक्दैन,
करेट प्रजातिको सर्प लाटो लाटो हुन्छ कि,
त्यस्तै गरेर उभिँदो रहेछ।
तिम्रो घिरौलाको बोट मन परेछ सुनिता,
त्यो खेततिरबाट आयो होला कतैबाट।
उतै हेरिरहेको छ।
गोबरले जस्तो नै टाउको उ हुँदो रहेछ।
कस्तो मजाले बुझ्यो अरे
यसले टोक्यो भने फेरि बाउको बेटी खाइदिन्छ नि।
दुख्छ है।
अनि यो सर्प चिन्ने तरिका कस्तो हुन्छ भनेदेखि जस्तो कि यसमा चाहिँ चेक चेक हुन्छ। यो चाहिँ कालो र कालो पहेँलो चाहिँ देखिरहेको छ अहिले, हल्का रातो रातो पनि देखिरहेको छ। यस्तो कालो टिकटिक हुन्छ, त्यसपछि पहेँलो पनि हुनसक्छ, रातो पनि हुनसक्छ, हरियो पनि हुनसक्छ, निलो पनि हुनसक्छ, ठाउँ अनुसारको जस्तो पनि हुनसक्छ। तर टाउको चाहिँ यो के अरे टाउको चाहिँ हिले माछाको जस्तो चाहिँ हुन्छ यसको, र मुख चाहिँ चुच्चो हुन्छ है।
टाउको कुनै माछा
अनि यो खासै लामो पनि हुँदैन, यो छोटो छोटै हुन्छ। यसले चाहिँ भ्याकुताहरू हिले माछाहरू चाहिँ खाने गर्छ यो सर्पले।
कति बाख्या अट्याक गर्छ। तर कस्तो बाख्या जाली चाहिँ हाल क्या तिमीले झन्।
अँ डबल।
तिमीहरू सबै ठिक गरे तर जाली हाल्नु कम गर।
यसको त्यो भिडियो
जाली हाल कि आनन्द हुन्छ कि हालेपछि। चढ्ने कुरा त जहाँबाट पनि पसिहाल्छ, तर जाली साली हाल्दा यसरी बनाएर बस्नुपर्छ।
यो त लाँदा लाँदै खुल्छ होला बाटोतिर। काटी लिएर आउनु भएन।
पुवाल पाल्ने यो।
पर्दैन, कचेले हुन्छ भइरहेको छ।
बिहान यहाँ।
र दर्शकबिनहरू तपाईँहरूले देखिहाल्नुभयो, अब चाहिँ सर्टलाई चाहिँ तल गर्ने हो र अब चाहिँ घरतिर जाने हो। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिनहरू अघि भर्खर चाहिँ उद्धार गरेको चाहिँ सर्प चाहिँ छोड्न अहिले म आइसकेको छु। र सर्प चाहिँ यहाँनिर खोला छ, एकदमै ठुलो खोला छ र यसैमा छोड्न गइरहेको छु। यो चाहिँ पानीमा बस्ने सर्प, यसलाई चाहिँ जङ्गलतिर झाडीतिर छोड्न मिल्दैन, यसलाई चाहिँ पानीमै छोड्नुपर्ने हुन्छ।